विशेष गरी यो समयको लागि धन्यवाद दिन चाहन्छु। सुन्दर समयमा परमेश्वरको वचन खण्डबाट हेर्न गइरहेका छौँ। यो समयको लागि परमेश्वरलाई धन्यवाद अनि यो समय म्यानेज गरिदिनु भएकोमा चन्दजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। ख्रिस्टमा एकता, परिवारमा विश्वास र समाजमा प्रभाव भन्ने यो हाम्रो थिम रहेको छ। हामी सबै यहाँ कमजोर कोही छैनौँ, हामी सबै जान्नेछौँ, हामी सबै बुझ्नेछौँ, हामी बेला बेला भेटघाट गर्छौँ। त्यो कुराहरूले हामीलाई फेरि नयाँ ताजगी दिने गर्छ र यसपटकको हाम्रो थिम रहेको छ ख्रिस्टमा एकता, परिवारमा विश्वास र समाजमा प्रभाव। अब यसलाई हामी कसरी हाम्रो व्यक्तिगत जीवनबाट, कसरी हाम्रो परिवारबाट, मण्डलीबाट, समाजमा हामी यी कुराहरू पुरा गर्न सक्छौँ भन्ने विषयमा आज परमेश्वरको वचनबाट हामी हेर्न गइरहेका छौँ। आजको शीर्षक रहेको छ नुन बन्नु। नुन अघि पनि हाम्रो वरिष्ठ पास्टर नरबहादुर शाहज्यूले कुरा गरिरहनु भएको थियो, नुनको कुरा गरिरहनु भएको थियो। त्यही नुनको कुरा फेरि हामी यहाँ समग्रमा गर्न गइरहेका छौँ। नुन बन्नुपर्नेछ। परमप्रभुले भन्छ तिमीहरू नुन हौ। यदि नुन स्वादिलो भयो भने त्यो उत्तम हुन्छ, तर नुनको स्वाद गयो भने चाहिँ फेरि त्यसको अवस्था अर्कै हुन्छ भन्ने कुरा मत्ती 5 अध्यायको 13 पदमा लेखिएको छ। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। आज यो एउटा पदबाट हामी हेर्न गइरहेका। अलिक विस्तृत रूपमा हेर्ने हो भने यहाँ चाहिँ हामी नुन हौ नम्बर 1। त्यसपछि नम्बर 2 मा हामीले नुनको स्वाद कायम राख्नु छ। हामी क्रिस्चियन परिवारबाट आएका हामी क्रिस्चियन जनहरू संसारको लागि, हाम्रो समुदायको लागि, हाम्रो समाजको लागि, हाम्रो परिवारमा र हामी आफै नुन हौ। र नुनको स्वाद गयो भने चाहिँ फेरि त्यसको अर्थ रहँदैन। त्यसकारण नुनलाई नुनिलो नै कायम राख्नको निम्ति एउटा चुनौती हामीसँग छ। र अर्को कुरा, यदि नुनमा नुनिलोपना रहेन अर्थात् नुनको क्यारेक्टर रहेन भने फेरि त्यसको अवस्था अर्कै हुन्छ। अनि यहाँ भनिएको छ त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। अब यो कुरा वचनबाट आउँदै गर्दाखेरि मत्ती 5:13 आज हामी सुन्दै गर्दाखेरि परमेश्वरको उपस्थितिमा हामी बोल्दै र सुन्दै गर्दाखेरि हाम्रो निम्ति एउटा चुनौतीको कुरा, आशाको कुरा, आशिषको कुरा र एउटा गर्वको कुरा यहाँनिर छ। नुनले औषधिको काम गर्छ। हामी औषधिको काम गर्नको निम्ति परमप्रभुद्वारा नियुक्त गरिएका मानिसहरू हौँ। त्यसकारण जसरी नुन चोटपटक लागेको ठाउँमा नुन पानीले सेक्ने गर्यो भने चाहिँ त्यो लागेको चोटपटक निको हुन्छ। त्यसै गरी हाम्रो वरिपरि हाम्रो समाजमा चोटिल व्यक्तिहरू, घाइते व्यक्तिहरू, हाम्रो अपाङ्ग समाज, घाइते समाज, अन्धो समाज, नबुझ्ने समाजलाई नबुझ्ने व्यक्तिहरूको नजिक हामी गयौँ र उहाँहरूसँग साथ सङ्गत गऱ्यौँ भने उहाँहरूले पनि परमेश्वरलाई पाउनुहुन्छ, उहाँहरूले पनि असल जीवन पाउनुहुन्छ। त्यो काम चाहिँ हामीबाट हुनुपर्छ। नुन छर्किनाले अनावश्यक झारपात मरेर जान्छन्, तर चाहिने बिउ बिजन र बोट बिरुवालाई यसले हानि गर्दैन। यो काम हामीबाट हुनुपर्छ। यदि हामी परमप्रभुले भन्नुहुन्छ हामी नुन हौ, तिमीहरू नुन हौ, नुन र ज्योति हौ। यदि हामी नुन हौ भने हाम्रो वरिपरि अहिलेको समाज, हाम्रै परिवार पनि हुनसक्छ, हाम्रो समाज हुनसक्छ, हाम्रो समुदाय हुनसक्छ, हाम्रो सिङ्गो राष्ट्र र पुरा विश्व परिवेश हुनसक्छ। हाम्रो वरिपरि जति पनि अनावश्यक कुराहरू छन्, अर्थात् मानिसले नबुझेका, अझै हाम्रो आफ्नै समुदायभित्रका मानिसले अर्थात् हाम्रै परिवारका मानिसहरूले पनि परमेश्वरलाई नपाइसकेको अवस्थामा उहाँहरू एक प्रकारले अर्थहीन जीवन बाँचिरहेको अवस्थामा हामी चाहिँ उहाँहरूको निम्ति चाहिँ असल बनिदिनु पर्ने हुन्छ। उहाँहरूको जीवनमा भएका अनावश्यक कुराहरूलाई न्यूनीकरण गर्न र परमेश्वरको वचन ती मानिसहरूमा, ती परिवारहरूमा र हाम्रो समुदायमा लगायत सिङ्गो समाज र देशमा रोप्नको लागि, त्यसलाई संरक्षण गर्नको लागि नुनले जसरी भूमिका खेल्छ त्यसरी हामीबाट पनि त्यो जिम्मेवारी चाहिँ पुरा हुनुपर्छ। तेस्रो नम्बरमा नुन भएको ठाउँमा किरा फट्याङ्ग्राहरू बस्दैन। किरा फट्याङ्ग्रा भनेको फट्याङ्ग्राको काम भनेको च्यात्ने, नष्ट गर्ने, बिगार्ने हुन्छ। हाम्रो समुदायमा, हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो वरिपरि धेरै यस्ता कुराहरू छन् जसले परमेश्वरको विरुद्धका काम जाने नजाने गरिरहेका हुन्छन्। अज्ञानताको कारणले, मूर्खताको कारणले, परमेश्वरलाई सही ढङ्गले नचिनेको कारणले, अँध्यारोमा हिँडिरहेको कारणले, ज्योतिमा नआइसकेको अवस्थाको कारणले गर्दाखेरि हाम्रो समाजमा धेरै नकारात्मक कुराहरू भरिएको हुन्छ। अनि हाम्रो समाजमा भएका, हाम्रो समुदायमा भएका, हाम्रो वरिपरि भएका नकारात्मक कुराहरूलाई कम गर्नको निम्ति हाम्रो मुख्य भूमिका हुन्छ। परमेश्वरले हामीलाई त्यसैको निम्ति नियुक्त गर्नुभएको हो। हालेलुया। अनि किराहरू र नुन एउटै ठाउँमा जसरी बस्न सम्भव छैन, त्यसै गरी हामी परमप्रभुद्वारा नियुक्त भएका चुनिएका मानिसहरू र संसारका अनावश्यक गतिविधिमा संलग्न भइरहेका मानिसहरू एउटै ठाउँमा एउटै जुवामा नारिनु जायज पनि छैन र सम्भव पनि छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूको बिचमा ज्योतिको काम गर्ने हाम्रो मुख्य दायित्व हो। जसरी किराहरू र नुन एउटै ठाउँमा सम्भव छैन, त्यसै गरी आत्मिक नुनले हामीभित्र भएको अस्वस्थ चरित्र र बानीहरू हटाउन मद्दत गर्छ। पहिलो कुरा, हामी आफै नुन भएको कारणले हामीभित्रको कमी कमजोरी हटेको हुनुपर्छ। यदि हामी नुन हौँ भनिन्छौँ र पनि हामी नुनिलो छैनौँ, अर्थात् नुनको गुण हामीमा छैन भनेदेखि अघि हामीले वचनबाट पढेका छौँ, त्यो त केवल खुट्टाले कुल्चिन र बाहिर मिल्काउन मात्रै ठिक छ, त्यसभन्दा बढी त्यसको उपयोग हुँदैन भन्ने कुरा हामीले वचनबाट यो मत्ती 5:13 पढेका थियौँ। त्यस कारणले गर्दाखेरि पहिलो चुनौती हाम्रो लागि यो हो कि हामी आफै आत्मिक रूपले स्वस्थ जीवन जिउनु पर्ने हुन्छ, आत्मिक रूपले स्वस्थ रहनु पर्ने हुन्छ। यदि हामी आत्मिक रूपले स्वस्थ छौँ भने निश्चय नै अरू अस्वस्थ मानिसहरूको उपचार गर्न र अन्धकारमा हिँडिरहेकाहरूलाई ज्योति दिन, ज्योतिको बाटोमा डोर्याउनुको निम्ति हामी एउटा असल माध्यम बन्न सक्छौँ, जुन परमेश्वरले हामीबाट चाहनुहुन्छ। यदि त्यो कुरा भएन, हामी आत्मिक रूपमा स्वस्थ रहन सकेनौँ भनेदेखि चाहिँ हामी नुन भनियौँ तर हामी नुनिलो छैनौँ, त्यो अवस्थामा हुन्छ, जुन अवस्था हाम्रो निम्ति राम्रो होइन। नुनले प्रेसरलाई नियन्त्रण गर्छ। प्रेसर भनेको हामी सबैलाई थाहा छ, हामीमध्ये कतिजनाले यो कुराको सामना पनि गरिरहेको हुन्छ। हामी नचाहँदा नचाहँदै पनि हाम्रो संवेगात्मक भावना चाहिँ नियन्त्रणभन्दा बाहिर जान सक्छ। हामी झट्ट झर्किने खालको हाम्रो हुनसक्छ, अनावश्यक रूपमा रिसाइदिने, अनावश्यक रूपमा चिन्ता गरिदिने, झट्ट झर्किने खालको त्यो खालको अवस्था हामीमा हुनसक्छ। यस्तो अवस्थामा यसले हाम्रो संवेगात्मक भावना र प्रतिक्रियात्मक शैलीलाई नियन्त्रण गर्छ। जसरी नुनले हाम्रो संवेगात्मक भावना र प्रतिक्रियात्मक शैलीलाई नियन्त्रण गर्छ नुनको उचित मात्राको प्रयोगले, त्यसै गरी हामी आत्मिक नुन हौँ र हाम्रो समाजको अनियन्त्रित भावना, अनियन्त्रित क्रियाकलाप, अनियन्त्रित शैलीलाई हामीद्वारा नियन्त्रण हुनुपर्छ, जुन परमेश्वरले हामीबाट चाहनुहुन्छ। तिमीहरू समाजका सारा संसारका नुन र ज्योति हौ भनेर जसरी भन्नुभएको छ, हामी अनियन्त्रित समाजमा उभिँदै गर्दाखेरि हाम्रो वरिपरिको वातावरण कन्ट्रोलमा रहनु, मानिसमा अनुशासनको सुरुवात हुनु, सभ्यताको सुरुवात हुनु, मानवताको सुरुवात हुनु, परमेश्वरप्रतिको भयको सुरुवात हुनु, असल र उत्तम जीवन जिउने प्रयत्न गर्नु, त्यो चाहिँ प्रेसरलाई नियन्त्रण गर्ने जत्तिकै। त्यो कारणले जसरी नुनले प्रेसरलाई नियन्त्रण गर्छ, त्यसरी आज हामी परमप्रभुले चुन्नुभएका नुन हौँ र हामीद्वारा हाम्रो समाजमा भएका धेरै नकारात्मक कुराहरू, धेरै अभावहरू, धेरै अव्यवस्थित कुराहरू नियन्त्रित हुनुपर्छ र हाम्रो कामद्वारा परमेश्वर महिमित हुनुपर्छ। नुनले स्वाद दिने काम गर्छ। हामी जतिसुकै परिकार, जुनसुकै परिकारको खाना तयार गरे तापनि यदि त्यसमा नुनको प्रयोग भएन भने खाना स्वादिलो हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसै गरी आज हामी नुन हौँ र हामी हाम्रो परिवारमा, हाम्रो समुदायमा, हाम्रो समाजमा र सारा विश्वमा हामी स्वादिलो हुनुपर्छ। परमप्रभुले हाम्रो बिचमा यो कुरा चाहनुहुन्छ। हामीले त्यो गर्दै आइरहेका छौँ। फेरि पनि सबैको माझमा यो एउटा नवीकरण होस् कि परमप्रभुको महिमाको निम्ति जुन जिम्मेवारी उहाँले हामीलाई दिनुभएको छ, त्यो जिम्मेवारी पुरा गर्ने क्रममा हाम्रो जीवनबाट पनि संसारले स्वाद पाउनुपर्छ। हाम्रो जीवनबाट परमप्रभुको स्वाद, वचनको स्वाद र असल जीवनको स्वाद र अनन्त जीवनको स्वाद मानिसहरूले पाउनुपर्छ। हालेलुया। नुनले खानालाई मिठो बनाए झैँ आत्मिक चरित्र र व्यवहारले मानिसलाई असल र ग्रहणयोग्य बनाउँछ, जुन हामीबाट प्रवाह हुनुपर्छ, हामीबाट सुरुवात हुनुपर्छ। हुनसक्छ हामी जुनसुकै परिवेशबाट आएका भए पनि, जुनसुकै अवस्थाबाट परमप्रभुमा आएको भए तापनि अलिअलि नुन दिने, अत्याधिक चर्को खालको स्वाद दिने अथवा मध्यम कालको स्वाद दिने अथवा ठिक्क स्वाद दिने, हामी कुन प्रकारको नुन हौँ भन्ने कुरा हामी जान्दछौँ र प्रभु जान्नुहुन्छ। हामीले एकअर्काको न्याय गर्दैनौँ, एकअर्काको बारेमा हामी जान्दैनौँ पनि, तर परमप्रभुले हामी सबैको बारेमा जान्नुहुन्छ र सबैलाई असल नुन र ठिक्क स्वाद दिने नुन बनेको उहाँले हेर्न चाहनुहुन्छ। त्यसैको निम्ति हामीलाई उहाँले चुन्नु भएको पनि हो, नियुक्त गर्नुभएको पनि हो। जसरी नुनले खानालाई मिठो बनाउँछ, आत्मिक चरित्र र व्यवहारले मानिसलाई असल र ग्रहणयोग्य बनाउँछ। हामी हाम्रो परिवारमै सुरुमा त हामी हाम्रो परिवारमै ग्रहणयोग्य भएन, अरू परिवारहरूभन्दा अलिक बढी नै चुनौती हुन्छ परमप्रभुमा स्थिर रहनको निम्ति। त्यो क्षण त हामीले पार गरेका छौँ, त्यो चुनौती त हामीले पार गरेका छौँ। परमप्रभुले सामर्थ्य त्यहाँनिर हामीलाई दिनुभएको छ। तर आज आएर हाम्रो चरित्र र व्यवहारलाई बनाउँदै बनाउँदै अगाडि आउँदाखेरि हामी कति मानिसहरूको बिचमा चाहिँ असल बन्न सक्यौँ, कति अरू मानिसहरूको बिचमा ग्रहणयोग्य बन्न सक्यौँ। आफ्नै परिवारमा जसले परमेश्वरलाई चिन्नु भएको छैन, आफ्नै समुदायमा जो परमेश्वरको मार्गमा छैन, सही मार्गमा छैन, वचनको मार्गमा छैन, अर्थात् सत्यताको मार्गमा छैन, उहाँहरूको निम्ति हामी कति एउटा फ्याक्टर बन्न सक्यौँ, जसको कारणले उहाँहरूको जीवनमा पनि केही सहजता स्थापना भयो, सहजता भयो। अनि यो कुरालाई आज हामीले हेर्दै गर्दाखेरि हामी जसरी खानामा स्वाद दिने नुन बन्छ, त्यसै गरी हामी मानिसहरूको बिचमा चाहिँ स्वादिलो बन्नुपर्छ। हामी एउटा फ्याक्टर बन्नुपर्छ जसले गर्दाखेरि उहाँहरूको जीवनमा नयाँ किसिमको स्वाद होस्, नयाँ परिवर्तन आओस्, अनि उहाँहरूले सत्यलाई प्रेम गर्ने मानिस उहाँहरू बन्न सकोस्। हाम्रो आफ्नै परिवार जो अझै पनि छुटेको छ, हाम्रो आफ्नै समुदाय जो अझै पनि ठुलो सङ्ख्यामा यो स्वादिलो खानाबाट बाहिर छ, वञ्चित छ, तिनीहरूको बिचमा स्वाद लगेर पुर्याउने काम चाहिँ हाम्रो हो। र आज यो वचन हामीले भन्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि यो एउटा अर्को च्यालेन्ज हामीलाई छ। हामीले जुन गर्दै आएका छौँ, अझै पनि यो असल कामलाई हामी निरन्तरता दिन्छौँ, हामी रोकिँदैनौँ। जसरी नुनले खानालाई स्वादिलो पार्छ, हामी हाम्रो समुदाय, हाम्रो समाजलाई र सिङ्गो मानव जगतलाई एउटा आत्मिक स्वाद दिने मानिस बन्नुपर्छ। यो हाम्रो निम्ति असल छ र परमेश्वरलाई यिनै कुराहरूद्वारा हामी महिमा दिन्छौँ। नुनका विशेषताहरू हामीले हेऱ्यौँ। नुनले औषधिको काम गर्छ, नुनले अनावश्यक झारपातलाई हटाउँछ, नुन भएको ठाउँमा किरापट्याङ्ग्राहरू बस्दैन, नुनले प्रेसरलाई नियन्त्रण गर्छ र नुनले स्वाद दिन्छ। अब यसलाई हामी आत्मिक नुन हौँ भने हाम्रो समुदायमा हामीले यसरी नै आफ्नो गुणलाई फैलाउनु पर्ने हाम्रो जिम्मेवारी। यति भइसक्यो भने बल्ल ख्रिस्टमा एकता सम्भव छ। ख्रिस्टमा एकता तब मात्र सम्भव छ जब हामी आत्मिक नुन भएर जिउन सक्छौँ। अनि परिवारमा विश्वास, एउटा परिवार परमप्रभुमा विश्वासयोग्य त्यति बेला हुन्छ जब उसले आफूलाई आत्मिक नुनको रूपमा स्थापित गर्छ र समाजमा तब मात्र प्रभाव पर्छ जब हामी स्वादिलो हुन्छौँ। त्यसकारण यो थिम अनुसार जसरी यो आज हाम्रो बिचमा परमेश्वरको वचन आएको छ मत्ती 5:13, यो वचन अनुसारको जीवन हामी जिएर चाहिँ आज मानिसहरूको निम्ति र सिङ्गो मानव जगतको निम्ति हामी एउटा आशिषको स्रोत बन्नु जरुरी छ। हुन्छ, मैले अहिलेको समयलाई यत्तिकै राख्न चाहेँ।
परमप्रभुलाई धेरै धन्यवाद भएको होस्। जुन रूपमा हामीले मत्ती 5:13 एउटा पद खण्डलाई हामीले आज हेऱ्यौँ, निश्चय नै यो वचनद्वारा परमेश्वरले हामी र हाम्रो परिवार, सिङ्गो हाम्रो समुदायलाई प्रशस्त आशिष दिनुभयोस्। जय मसीह।